लुम्बिनी प्रदेशका वर्तमान मुख्यमन्त्रीजी, निवर्तमान मुख्यमन्त्री, मान्य मन्त्रीज्यूहरू, समन्वय समितिका प्रमुखज्यू, पालिका प्रमुखज्यूहरू, दुवै प्रदेशका प्रमुख सचिवज्यूहरू लगायत सम्पूर्ण सहभागी मित्रहरू, विशेष गरी कर्णाली नदीलाई केन्द्रित गरेर यसको स्रोत, उपभोग, संरक्षण, व्यवस्थापनका कुराहरूलाई लिएर तपाईँहरूले पोहोर साल पनि संवाद चलाउनु भएको थियो र यो पालि पनि आज त्यो संवाद चलाउनु भएको छ। यसका लागि यसमा सहभागी सबैलाई, संवाद समूह मात्रै होइन, यसमा सहभागी सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र पहिलो कुरा, जे जति कुराहरू यहाँ उठे, कुनै पनि कुराको समस्याको समाधान गर्न केही सहज बाटो हुन्छ, केही असहज बाटो हुन्छ। परिस्थिति कहिले सहज तरिकाले निर्माण हुन्छ, कहिले अलिकति दबाब सृजना गर्नुपर्ने हुन्छ। तपाईँ हामीले 46 साललाई हेऱ्यौँ, 62 63लाई हेऱ्यौँ, गणतन्त्रको वर्तमान अवस्थालाई हेऱ्यौँ, सङ्घीयतामा मुलुक गएको छ। हामी लामो सङ्घर्षबाट यो ठाउँमा आइपुगेका छौँ। तर यो ठाउँमा आइपुग्दै गर्दा कतिपय हाम्रा जटिलताहरू छन्। ती जटिलताको जनअपेक्षा अनुसार सम्बोधन गर्नका लागि कहीँ न कतै एउटा दबावमूलक सन्देश दिनुपर्ने जरुरी हुन्छ र त्यो आवश्यकता पनि हो भन्छु म। त्यस कारणले आजको बसाइ अत्यन्त महत्त्वपूर्ण छ। तपाईँहरूलाई लाग्न सक्छ कि यो इन्टेकमा आएर छलफल गरेर यसको रिजल्ट खोइ, हातौँ हात आजको आज, नगदा नगद, अहिलेको अहिले भन्ने पनि रहन सक्छ। तर यो हाम्रो उपस्थितिले, तपाईँ हाम्रो संयुक्त उपस्थितिले सङ्घीय नेतृत्वलाई, सङ्घीय ऐन कानुनलाई परिमार्जन गर्ने सन्दर्भमा निश्चित रूपमा यसले एउटा सन्देश दिनेछ र जनताले चाहे अनुसारको समय सापेक्ष रूपमा चाहे सङ्घीय ऐनहरू हुन्, कानुनहरू हुन्, निर्माण गर्ने कुरा होस्, चाहे परिवर्तन पुनर्वार परिमार्जन गर्ने कुराहरू होस्, चाहे संशोधन गर्ने कुराहरू होस्, त्यो दिशामा हामी सबै जाने सन्देश यो उपस्थितिले दिनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस कारणले पनि मैले तपाईँहरूलाई सुरुमा भने धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ, हामी अहिले पनि तपाईँहरूले यहाँ लेख्नुभएको छ, वन ऐन 2076 र राष्ट्रिय निकुञ्ज वन्यजन्तु ऐन 2029 मा टेकेर हामी अगाडि बढेका छौँ। समयले धेरै गति लगिसकेको छ, समयले धेरै परिवर्तन चाहेको छ। जनताका समस्याहरूलाई सम्बोधन गर्नका लागि समय सापेक्ष ऐन कानुनहरू बन्नुपर्छ भन्ने मान्यता पनि छ। त्यो अर्थमा म यति मात्रै भन्न चाहन्छु, अहिलेको वन ऐन, अहिले भएको राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनमा केही संशोधनको आवश्यकता छ, केही परिमार्जनको आवश्यकता छ। त्यसका लागि हामी तपाईँहरूको उपस्थितिमा बन्ने कार्यदलले यहाँ जे जति सुझावहरू आएका छन् त्यो सुझावहरूलाई समेटेर हामी मुख्यमन्त्री सहितको दुवै प्रदेशको प्रतिबद्धता सहित हामी सङ्घीय सरकारलाई आग्रह गर्नेछौँ, सङ्घीय सांसदहरूलाई सचेत गराउनेछौँ र छिटोभन्दा छिटो यो संशोधनको प्रक्रियाबाट जनतालाई राहत दिने कुरा, हाम्रा अधिकारलाई सुनिश्चित गर्ने कुरामा अगाडि बढ्नेछौँ भन्ने पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले ऐनको कुराहरू उठाएँ। अर्को कुरा, यो तटीय क्षेत्रमा, नदीको तटीय क्षेत्रमा धेरै समस्याहरू छन्। यसलाई समाधान गर्नको लागि जबसम्म हामीले रिभर बेसिन प्रोजेक्ट निर्माण गरेर जाँदैनौँ, यसको समग्र विकास, यसको समग्र व्यवस्थापनका सन्दर्भमा हामी अगाडि बढ्दैनौँ, त्यस किसिमको तटीय क्षेत्रको संयुक्त प्लान हामी ल्याउँदैनौँ, तबसम्म यो समस्या सम्बोधन हुँदैन। त्यसका लागि स्थानीय पालिका, प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न जाति निकायहरूलाई जोड्न जरुरी छ। मैले यो कर्णाली रिभरको मात्रै कुरा गरेको होइन, अरू रिभरहरूका हकमा पनि जसको बाढी पहिरोको जोखिम छ, जसले धेरै ठुलो क्षति गर्छ र ती सबै कुराको समाधानका लागि त्यो अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा पनि यो प्रतिवेदनमा हामी त्यो कुरालाई जोरदारका साथ उठाउनेछौँ र त्यो प्रक्रियालाई पनि अगाडि बढाउनेछौँ। दोस्रो कुरा, तेस्रो कुरा नापीको कुरा आएको छ। मैले नापीको साथीहरू हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको थिएँ। नापीको कोही न कोही साथीहरू यहाँ हुनुपर्थ्यो। अहिले सीमाको कुरा टटकारो रूपमा छ। हामी 28 सालको नक्सा, हामी जिपिएसको कुरा, टोपोको कुरा आदि इत्यादि गरेर गरिराखेका छौँ। तर राज्य पुनर्संरचना आयोगले निर्माण गरेका कुराहरूको दस्तावेज खोइ, त्यो दस्तावेजीकरण किन हुन सकेन? त्यसलाई हामीले किन व्यवस्थित गर्न सकेनौँ? हाम्रा समस्याहरू के हुन्? सीमाङ्कनको कुरालाई लिएर आज यी सबै अन्यलताका कारणले गर्दाखेरि ठाउँ ठाउँमा समस्या देखिएको छ। त्यसैले अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो सीमाङ्कनको समाधान पनि संवाद र छलफलबाट हुने कुरा एउटा कुरा हो, तर कानुनी रूपमा कानुनी मापदण्ड अनुसार जाने हो भने सङ्घीय सरकारले नै यसमा चासो लिनुपर्छ, चिन्ता लिनुपर्छ र सङ्घीय सरकारले नै यसको अन्तिम टुङ्गो लाउनुपर्छ। त्यसका पछाडि धेरै कारणहरू छन्। त्यस कारणले त्यतापट्टि पनि यो बुँदालाई पनि यो प्रतिवेदनमा विशेष गरी मुख्य मुद्दाका रूपमा यसलाई राखेर अगाडि बढ्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। र त्यसपछि गएर जङ्गली जनावरको बाट हुने क्षतिका कुराहरू छन्। यो चाहे राष्ट्रिय निकुञ्जको कुरा होस्, चाहे अरू वन क्षेत्रका कुराहरू हुन्, यसमा पनि स्पष्टता चाहिएको छ। नागरिकले त्यसबाट क्षति हुँदा तुरुन्त यथाशक्य यथाशीघ्र त्यसको क्षति पाउने व्यवस्था, क्षति हुन नदिने वातावरणको निर्माण राज्यले गर्नुपर्दछ। प्रदेश सरकारले सक्ने जति प्रदेश सरकारले गर्नेछ र गरी पनि राखेको छ र यसमा ठोस नीति बनाएर सङ्घीय सरकारले पनि बाटो खुलाइदिनुपर्छ भन्ने कुरा पनि यो प्रतिवेदनमा मुख्य बुँदाका रूपमा रहनेछ। र तपाईहरूलाई लाग्न सक्छ कि योभन्दा पहिला हाम्रो दुई प्रदेशको यसरी नै बैठक हुँदा उठेका कुराहरू, विषयवस्तुहरू सङ्घमा अथवा कुनै ठाउँमा उठान भएनन् कि भन्ने लाग्न सक्छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि हामीले राष्ट्रिय समन्वय परिषदको बैठकमा मुख्यमन्त्रीहरूको बैठकबाट एजेन्डाहरू प्रस्तुत गर्दै गर्दा निर्णय गरेर हामीले सङ्घीय सरकारलाई, सङ्घीय नेतृत्वलाई हामीले ध्यान आकर्षण गराएका थियौँ र ज्ञापन पत्र पनि दिएका थियौँ। र अस्ति भर्खरै, अहिले भर्खरै मुख्यमन्त्रीले भन्नुभयो कि राष्ट्रिय विकास समस्या समाधान समितिको अस्ति भर्खरको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यू र होल मन्त्री परिषदको अगाडि हामीले यी विषयहरूलाई उठान गरेका छौँ, यो विषयहरूलाई जोरदारका साथ त्यहाँ राखेका छौँ। त्यस कारणले तपाईँ हाम्रो यो प्रयत्नले निश्चित रूपमा एउटा दिशा दिनेछ र छिटोभन्दा छिटो हाम्रा समस्याहरू समाधान गर्ने दिशातिर हामी अगाडि बढ्नेछौँ भन्ने पनि हामीले विश्वास लिएका छौँ। अन्तमा म यहाँहरूको धेरै समय नलिकन गत वर्ष पनि हामीले यस्तै बैठकबाट एउटा समिति बनाएका थियौँ। त्यो समितिले प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदन अनुसार हामीले गर्ने कामहरू हामीले गरेका थियौँ। सङ्घीय सरकारलाई ध्यान आकर्षण गराउने, सङ्घीय सरकारलाई निर्माण गर्नुपर्ने कुराहरू सङ्घीय सरकारलाई पनि हामीले आग्रह गरेका थियौँ। र अहिले तपाईँ हाम्रा बिचमा जे जति सल्लाह सुझाव आएका छन् र हिजोको प्रतिवेदनमा थप गर्नुपर्ने सल्लाह सुझावहरूलाई थप गर्दै र यसलाई अझ व्यवस्थित ढङ्गले आवश्यकता अनुसार यसलाई ठोस रूपमा, बुँदागत रूपमा दस्तावेजीकरण गर्ने सन्दर्भमा हामीले समिति बनाएर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। भर्खरै प्रमुख सचिवज्यूहरू र मुख्यमन्त्रीज्यूहरू हाम्रो बिचमा सहमति भएको छ। त्यो अनुसार एउटा सुझाव समिति भनेका छौँ, जसले प्रतिवेदनमा, अहिले भएको प्रतिवेदनमा थप तपाईँहरूका सुझावलाई राख्नेछ र त्यसमा हाम्रा प्रायोरिटीहरू 1, 2, 3 बुँदागत रूपमा कुन कुन रहनेछन् त्यो अनुसारको यसले तयार गर्नेछ प्रतिवेदन। त्यसमा हामीले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कार्यालयका सचिवलाई हामीले त्यो समितिको संयोजक बनाएका छौँ। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कार्यालयको सचिवलाई त्यसको सदस्य बनाएका छौँ। त्यस्तै निकुञ्जका प्रमुखलाई त्यसको सदस्य बनाएका छौँ। पालिका प्रतिनिधि गेरुवा, राजापुर, मधुबन जो यो तटीय क्षेत्रमा जोडिएका छन्, जो यो सीमासँग जोडिएका छन्, ठाकुर बाबा, त्यसपछि उता लम्कीचुवा, जानकी, टिकापुर लगायतका पालिकाहरूलाई पनि यो मैले अलि ठुलो हुन सक्छ तर यो आवश्यक छ भन्ने मैले ठानेको छु र यो समितिभित्र त्यो राख्न जरुरी पनि छ। त्यस कारणले पालिका प्रतिनिधिहरूलाई यसमा जोड्न मैले चाहेँ र वन कार्यालयको पनि प्रतिनिधि हुन जरुरी छ। दुवै प्रदेशका वन मन्त्रालयका सदस्य रहनेछन् र संवाद समूहका व्यक्ति यसको सदस्य सचिव रहनेछन् र यसमा विशेष गरी नापी कार्यालयको प्रतिनिधि पनि जरुरी रहन्छ र दुवै नापी कार्यालयका प्रतिनिधिलाई पनि यसमा समावेश गर्न जरुरी हुन्छ र यो कुरा पनि मैले यहाँहरूका बिचमा राखेँ र यसले 35 दिनभित्र प्रतिवेदन पेश गर्नेछ र यसले विशेष गरी कार्यादेश हामीले योले के के गर्नेछ त, यसको कार्य विवरणमा के के छ त भन्दा हालसम्म गरेका कार्यको अभिलेखीकरण गर्ने, प्रदेश र स्थानीय तहबाट विनियोजित बजेट र कार्यक्रमको अधीनमा रही तथा अन्य सम्भावनाको खोजी गरी तत्काल गर्नुपर्ने कार्यबारे सुझाव दिने, सम्बन्धित ऐन कानुनको अध्ययन गरी आवश्यक संशोधन परिमार्जनका लागि सङ्घीय सरकारलाई अनुरोध गर्नका लागि बुँदागत सुझावहरू राख्ने, आगामी आवाममा गर्नुपर्ने कार्य बजेट कार्यक्रम समावेशबारे सुझाव पेश गर्ने, सरकारवालासँग आवश्यक छलफल गरी प्रतिवेदनमा समावेश गर्नुपर्ने र अन्तमा आज हामीले यो छलफलबाट, यो संवादबाट, यो बैठकबाट हालसम्म भए गरेका कार्य उपलब्धि समेटिएको सन्दर्भमा तपाईहरू सबैलाई धन्यवाद दिँदै यो संवाद समूहले थप कार्यहरू भोलिका दिनमा संवाद समूहले, म अर्को पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज यो लुम्बिनी प्रदेश र विशेष गरी सुदूरपश्चिम प्रदेशका बिचमा एउटा संवाद र छलफलको आवश्यकता भयो, तर हामीलाई सुदूरपश्चिम प्रदेशलाई कर्णाली प्रदेशसँग पनि यस्तै संवादको आवश्यकता छ। यस्तै सीमाका समस्याहरू, नदीजन्य वस्तुहरूको कुराहरू त्यहाँ पनि छ र अरू सीमाङ्कनका कुराहरू पनि छन्। त्यतापट्टि पनि यसले संवाद चलाओस्, छलफल चलाओस्। र अर्को पनि म संवाद समूहलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरूले सामूहिक रूपको सल्लाह सुझाव लिने एउटा प्रयत्न प्रक्रिया अगाडि बढाउनु होला। र अर्को कुरा, सरकारवालाहरूलाई अलग अलग भेटेर पनि यसको समाधान के हुन सक्छ त्यसको पनि तपाईँहरू खोजी गर्ने प्रक्रियामा अगाडि बढ्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। यसका लागि तपाईँहरू सबैलाई धन्यवाद दिँदै, विशेष गरी लुम्बिनी प्रदेशमा भएका कारणले मलाई यहाँसम्म आउने अवसर दिलाउनु भयो हाम्रो मुख्यमन्त्रीजीले। संवाद समूह त छँदैछ, पूर्व मुख्यमन्त्री लगायत साथीहरू सबैलाई म धन्यवाद दिँदै आजको यो संवाद समूहले गरेको आयोजना कार्यक्रम यहीँ समापन भएको पनि जानकारी गराउँदछु। धन्यवाद।